सुन्दर शब्दको सुगन्ध सदियौं फैलिरहन्छ भन्ने कुरामा कतिको विश्वास लाग्छ? हिजो धेरै वर्षपछि एकजना भाइसँग भेट भयो, उहाँको नाम सुभाष। उहाँको छोरा लिएर आउनुभएको थियो, लगभग 13-14 वर्षको भएछ छोरा। अनि पुराना भेटघाटहरू हामीले सम्झ्यौँ। उहाँले भन्नुभयो, तपाईँलाई याद छ एउटा फ्लाइटमा तपाईँ एउटा कार्यक्रमको लागि विराटनगर जानुभएको थियो र फर्किँदाखेरि काठमाडौँ मेरो श्रीमती पनि थिइन्, एउटै फ्लाइटमा हामी गफ गर्दै आएको भन्नुभयो। र धमिलो सम्झना त छ, तर एउटा कुरा उहाँले अझै सम्झिरहनु भएको रहेछ। तपाईँले एउटा कुरा भन्नुभएको थियो, याद छ भन्नुभयो। मलाई त खासै याद आएन। उहाँले भन्नुभयो, हेर तिमी सुभाष अनि तिम्रो वाइफ, तिमीहरू दुवै हिरो हिरोइन छौ, तिम्रो हुनेवाला सन्तान निकै राम्रो हुनेवाला छ, निकै सुन्दर हुनेवाला छ भन्नुभएको थियो, हेर्नुहोस् त भनेर उहाँले आफ्नो छोरा देखाउनु भयो। हुन त बाली अरूको अनि सन्तान आफ्नो राम्रो लाग्छ भनेर भनिन्छ, तैपनि उहाँको बेबी असाध्यै हिरो के। र यति वर्षपछि पनि उहाँले त्यो कुरा सम्झिरहनु भएको देख्दाखेरि मलाई कस्तो हिजो दिनभर कस्तो खुसी लागिरह्यो। आज तपाईँसँग पनि समक्ष बाँड्न मन लाग्यो र यति भन्न मन लाग्यो, सुन्दर शब्दहरू बोल्न पछि नहटौँ, किनकि सुन्दर शब्दको सुगन्ध सदियौं फैलिरहन्छ।